एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
गत असार 7 गते अफगानिस्तानको काबुलमा भएको आत्मघाती बम विस्फोटमा 14 जना नेपाली सुरक्षा गार्ड मारिएपछि नेपाल सरकारले अफगानिस्तानमा नेपाली कामदार पठाउन रोक लगायो। अफगानिस्तानमा ज्यान गुमाउने परिवारको आँखा उभाउन पाएको छैन, तर केही बिचौलियाको खेलमा परी अफगानिस्तानमा कामदार पठाउने खेल सुरु भएको छ। वर्तमान सरकारका सबैभन्दा पाका श्रम मन्त्री सूर्यमान गुरुङले अफगानिस्तानमा लगाइएको प्रतिबन्ध खुलाउने संकेत गरेका छन्। मन्त्री गुरुङले नेपाली कामदारको दबाव र चाहना बमोजिम प्रतिबन्ध खुलाउने विषयमा छलफल भइरहेको बताए।
अफगानिस्तानको बारेमा म बोलेको थिएँ। अब अफगानिस्तानको बारेमा हामीले नयाँ ढङ्गले सोचिरहेका छौँ, हेरिरहेका छौँ र त्यसबारेमा हामीले ऐन नियम बनाएर पनि काम गर्न खोजिरहेका छौँ। मैले रोकेको त होइन, त्यो त क्याबिनेटले रोकेको हो। म मन्त्री पनि थिइनँ त्यस बेलामा। क्याबिनेट रोकेपछि क्याबिनेटले रोकेको कुरालाई क्याबिनेटले नै खोल्नुपर्छ।
अन्य मुलुकको तुलनामा आकर्षक तलब हुने भएकाले नेपाली कामदार जोखिम मोलेरै भए पनि अफगानिस्तान जान चाहन्छन्। नेपालीहरू आँटिला भन्दै जोखिमयुक्त क्षेत्रमा सुरक्षा गार्डका लागि रोजगारदाता कम्पनीको रोजाइमा पर्छन्। काबुल घटना हुनुभन्दा पहिले श्रम स्वीकृति लिएर नेपालीहरू अफगानिस्तान जाने गरेका थिए। पहिले गएका 10,000 भन्दा बढी नेपाली अहिले पनि सुरक्षा क्षेत्रमा काम गरिरहेका छन्। उनीहरू अहिले बिदा पाउँदा पनि नेपाल आएपछि श्रम स्वीकृति नपाइने भएपछि उतै बस्न बाध्य छन्। त्यति मात्र होइन, काबुल घटनाभन्दा पहिले श्रम स्वीकृति पाएका नेपाली कामदार प्रतिबन्धका कारण नेपालमै रोकिएका छन्। उनीहरू कुनै पनि हालतमा अफगानिस्तान जान चाहन्छन्। एकैपटक 14 जना नेपाली कामदार मारिए पनि अफगानिस्तानमा काम गरेर फर्केका नेपालीहरू त्यति असुरक्षित ठान्दैनन्। त्यसैले नेपाली कामदारहरू अफगानिस्तान जान चाहनुपर्ने माग गर्छन्।
वैदेशिक रोजगारको क्रममा विदेशिएका जस्तो अफगानिस्तान, इराकमा कार्यरत साथीहरू अहिले पीडित भएका छन्। उहाँहरू अफगानिस्तानबाट नेपाल आउँदाखेरि नेपालबाट जान सक्ने अवस्था सृजना भएको छैन। देशले केही समस्याका देखाउँदै त्यहाँ जानलाई प्रतिबन्ध लगाएको छ, जहाँ तलब अथवा त्यहाँको चाहिँ नि विभिन्न किसिमको सुविधाहरू सम्पन्न ती कम्पनीहरूमा जाँदाखेरि हामी कामदारहरू पनि सुरक्षित हुने र ज्याला दर पनि अलिक राम्रो आकर्षण खालको ज्याला दर भएको कारणले गर्दा हरेक व्यक्तिहरू अफगानिस्तान जान चाहन्छ।
जहाँसम्म चाहिँ अस्तिको घटनालाई बुझ्दाखेरि अलिकति सेक्युरिटी जुन कम्पनी हो त्यो कम्पनीको चाहिँ केयरलेस र अलिकति लापरवाहीले त्यो घटना घटेको चाहिँ देखिन्छ। र कतिपय कम्पनीहरू यस्ता छन् कि धेरै मजबुत, हामीले यहाँ सोचेको सुनेको र न्युजहरूमा सुनेको भन्दा पनि धेरै मजबुत, धेरै सेफ मा चाहिँ कम्पनीहरूले आफ्ना प्रोग्रामहरू सञ्चालन गरेको पाइएको छ।
अफगानिस्तानमा नेपाली कामदारलाई लिने कम्पनीले नेपाली नगए अन्य मुलुकबाट कामदार लिने भएकाले नेपालीका लागि अवसर गुम्न सक्ने उनीहरूको भनाइ छ।
पहिला म अफगानिस्तानमा 4 वर्ष काम गरेर फर्केको हुँ। त्यतिखेर सरकारले श्रम स्वीकृति दिएर नै म अफगानिस्तान गएको हुँ। तर आजको सिचुएसनमा चाहिँ सरकारले श्रम स्वीकृति अस्ति जुन क्यानाडियन एम्बेसीमा भएको इन्सिडेन्टबाट चाहिँ श्रम स्वीकृति बन्द गरेको छ। अब त्यो सिचुएसनलाई हामीले अलिकति नजिकबाट हेर्ने हो भने खासै त्यस्तो मैले चाहिँ त्यस्तो इस्यु बनाएर नै श्रम स्वीकृति बन्द गर्न पर्ने स्थिति चाहिँ देख्दिनँ, किनभने म त्यही क्यानाडियन एम्बेसीमा लगभग 4 वर्ष काम गरेर फर्केको हुँ।
नेपाली अर्थतन्त्रमा रेमिट्यान्सले ठूलो स्थान ओगटेको छ, तर रेमिट्यान्स भित्र्याउने नेपाली कामदार भने असुरक्षित छन्। अफगानिस्तान उदाहरण मुलुक मात्र हो, अन्य धेरै रोजगार गन्तव्यहरू समेत नेपाली कामदारका लागि असुरक्षित छन्। त्यसैले असुरक्षित देशहरूमा लगाइएको प्रतिबन्ध फुकुवा गर्ने विषयमा सरकारले गहन अध्ययन गर्न आवश्यक छ। क्यामेरा पर्सन गणेश अधिकारीका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.